नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज मेचीनगर 10, ए मेचीनगर 12, 10बाट यहाँ आइपुगेको छु 12मा। र 12 भनेको चाराली चोकबाट अलिकति मास्तिर पर्छ, एउटा चोकै पनि छ, गङ्गा भट्टराई बोजै भन्छन्, त्यो सबैले चिन्दछन् बोजै निवास।
चोकै पर्छ।
त्यहाँदेखि पल्लो घर पूर्वपट्टिको घरमा हामी बसेका छौँ। अब को को छौँ, के के कुरा गर्दैछौँ भन्ने कुरा म दर्शकलाई बिस्तारै अवगत गराउँदै जानेछु। म प्रेम प्रकाश फलारी त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एउटा नयाँ कोसेली लिएर आइराखेको छु, यहाँहरू स्वीकार गर्नुहोस्। र नमस्कार बुवा। हजुर।
मेरो नमस्कार।
हजुर।
मेरो नाम चूडामणि गौतम।
चूडामणि गौतम। चूडामणि गौतम भन्ने बित्तिकै एउटा यो यस्तो लगाइदिन मन लाग्यो। चूडामणि गौतम एउटा नेपाली साहित्य आकाशमा अनि एउटा एसियामा एउटा धरोहर व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई एउटा यो एउटा खाता यसो झन्डाइदिन्छु यहाँ थोरै एकछिनको लागि, र म उहाँको सम्मान गर्न चाहन्छु। हजुरको परिचय पाऊँ कि हजुरको बाल्य जीवन, बाल्यकाल अलिकति पहिले पूर्वी धरामा यो अवतरण भएको स्थितिलाई अलिकति दर्शक सामु परिचय गराउँ पहिला चरणमा भन्ने लाग्यो।
मेरो घर तेह्रथुम जिल्ला अन्तर्गत आठसाई गाउँपालिका वार्ड नम्बर 2 पाक्तेन भन्ने गाउँमा म जन्मेको हुँ।
हजुर।
मेरी माता भीमरूपा गौतम र मेरा पिता यमनाथ गौतम को म सन्तान हुँ।
हजुर।
र मैले आफ्नो अध्ययनको सिलसिला बताउँदाखेरि मैले कलामा पनि स्नातक गरेको छु र कानुनमा पनि स्नातक गरेको छु। मेरो अध्ययन त्यति नै हो।
हजुर।
र 2035 सालदेखि अहिले 2081 सालसम्म पनि म कलम चलाएरै आएको व्यक्ति हुँ।
हजुर।
र 37 सालमा सबैभन्दा पहिले नेपाली अङ्ग्रेजीको व्याकरण मैले निकालेँ, Higher Level English Grammar Composition and Pronunciation भन्ने, र अरू पनि शब्दकोशहरू निकालेँ, 25-30वटा किताबहरू त्यस बेलासम्म निकालेँ। र 2067 सालदेखि चाहिँ नेपाली भाषाको वर्णविन्यासमा धेरै विद्वानहरूले, कतिपय विद्वानहरूले चाहिँ भाषाको लागि भत्ताभुङ्ग पार्ने हिसाबले खेल खेल्नुभयो र त्यो खेलमा म सरिक हुन सकिनँ।
हो। हो।
र त्यसैले मेरो मनमा पनि एउटा विद्रोहको भावना पैदा भयो र भाषाको विद्रोह पैदा भयो।
भाषाको विद्रोह।
र त्यसै बेलादेखि मैले गर्दै आएको अङ्ग्रेजीको कामलाई थपक्क थन्क्याएर म आफ्नै मातृभाषा अथवा मैले आमाले जन्म दिँदादेखिको मैले पहिलो रुवाईदेखिको मेरो भाषा नेपाली मातृभाषाको केही भए तापनि संरक्षण गर्न, उनको माया गर्न केही सकिन्छ कि भनेर म त्यसैमा कलम चलाउँदै चलाउँदै अहिले 2081सम्म आइपुग्दा 110औँ पुस्तक चाहिँ यो झापा जिल्ला नेपालको धुलाबारी स्थित त्रिफला राष्ट्रिय पुस्तकालयबाट मैले त्यसको लोकार्पण गराएँ।
हजुर। 110औँ।
110औँ कृति लोकार्पण गराएँ। र त्यो लोकार्पण गराउँदाखेरि आसाम तेजपुरका विद्वान, विभिन्न विधामा कलम चलाउने साहित्यकार श्री ज्ञानबहादुर छेत्रीज्यूका करकमलबाट मैले 2081 जेठ 5 गते शनिबारका दिन लोकार्पण गराएँ।
हजुर।
र अहिले त्यही सिलसिलामा यहाँ प्रेम प्रकाश फलारीज्यू मसँग हुनुहुन्छ र उहाँले कति कुराहरू अहिले भनिसक्नु भएको छ। उहाँ पनि सबैले चिनेको व्यक्तित्व हो र उहाँले भाषाको लागि ठुलो सेवा गर्न थाल्नुभएको छ, गर्नुभएको धेरै वर्ष भइसक्यो। र उहाँको अगुवाईमा पुस्तकालयको स्थापना भयो, जहाँ 50,000 भन्दा पनि बढी किताबहरू सङ्ग्रहित छन्। र त्यहाँ आएर बसेर पढ्न चाहने चाहिँ हजारौँ भाषा प्रेमीहरूले अथवा जिज्ञासुहरूले ज्ञान आर्जन गर्ने थलोमा उहाँ चाहिँ बस्नु भएको छ।
स्थापित भएको छ। हजुर, अब यसलाई अलिकति प्रसङ्गलाई अलिकति फरक बनाउँ। हजुरले यो अभियान लिएर यसरी हिँड्दै गर्दा कैयौँ विद्यालयहरूमा टेक्नुभयो, कैयौँ स्रष्टा कवि सर्जकलाई टेक्नुभयो, भेट्नुभयो, उहाँसँग सहकार्य गर्दै आउनुभयो। अरूले सुखद पक्ष त धेरै मान्छेले खोजिराखेका पनि हुन्छ, दुःखद अवस्था आफ्नो जीवनमा, पारिवारिक अवस्थामा, लेखनको अवस्थामा विभिन्न दुःखद घटना दुर्घटना नाना प्रकारका आइपरेका पनि थिए पक्कै पनि।
हजुर
त्यस्ता स्थितिलाई पनि कता कतै आफ्ना उसलाई पनि यहाँ चाहिँ सहज बनाउनको लागि आफूलाई लागेका विषयहरू, त्यस्ता खालका चोटहरू, त्यस्ता खालका मोडहरूलाई पनि अलिकति दर्शकलाई बुझाउन, किनभने कसरी यहाँ आइपुग्नुभयो भन्ने कुरो त्यत्तिकै त सहजमा त आइएन होला नि त बुवा।
हजुर। म असाध्य धनीको छोरो, पहाडको मान्छे,
हजुर
तर 10 वर्षको उमेर हुँदा नहुँदा मेरा पिताजी बित्नुभयो
हजुर,
र त्यस पछाडि हामी गए गुज्रेको कङ्गाल, हामी बसेको घर समेत अर्काले बन्धकी बेचेको रहेछ बुवाले, त्यस्तो हालतमा थियौँ।
बाफ्रे बाफ्रे,
हामीसँग खाने अन्न थिएन, हामीसँग गर्ने खेती थिएन, बाली थिएन। तर आमाले हामी 5जना डुरा डुरी र आमा, विधवा आमा सहितलाई कसरी धानेर राख्नुभयो भन्ने कुरा अहिले मैले कल्पना गर्दाखेरि पनि मलाई अचम्म लाग्छ।
हजुर
र कसैले एक माना मकै, कसैले दुई माना मकै, कसैले दुई माना कोदो आमाले कहाँबाट जुटाएर ल्याउनुहुन्थ्यो। हामीले सधैँभरि कहिले कोदाको खोले, कहिले मकैको फापरको लिटो, यस्तो किसिमको खाएर पनि अलिकति खाने अनि एक लोहोटा पानी खाने, त्यसो गरेर पनि हामीले पेट भराएको थियौँ।
हजुर, त्यस्तो घटना।
अब त्यस्तो थियो। र राति पनि ठेट्ना मकै, फुल पनि होइन, फुल अलिकति मात्रै हुन्थे, बल्ल बल्ल एक हात मकै भुटेको हुन्थ्यो, त्यसमा फुल दुई चारवटा खायो अनि अरू ठेट्ना हुन्थ्यो, ठेट्ना चबाएर त्यही पानी निलेर सुत्नु पर्थ्यो। तर पहिले त निद्रा लाग्थ्यो झपक्क, तर 12 बजेदेखि त्यो भोकको पेटले औडा गर्दो रहेछ, राम्रो निद्रा खुल्थ्यो। तर पनि जिन्दगीको मोडमा हाम्रो जिन्दगी यस्तै रहेछ भन्ने कल्पना गर्नु सिवाय अरू केही पनि थिएन। त्यति बेला हामीलाई कसैले पनि हेर्दैन थिए। अनि मैले के सम्झेको छु भने मान्छेले बलेको आगो मात्रै ताप्दो रहेछ, त्यसकारण हाम्रो आगो निभ्दो थियो।
हो,
त्यसकारण कसैले हामीलाई चासो गर्दैन थियो, कसैले एउटा एक मुठी अन्न दिँदैन थियो, कसैले एउटा खानेकुरा केही दिँदैन थियो। छिमेकमा बिहे बटुलामा हामीलाई निम्ता गर्दैनथिए, आफ्नै दाजुभाइहरूले पनि हामीलाई त्यसरी निम्ता गर्दैनथे। त्यस्तो अवस्था हुँदै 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 गुज्रिँदै गयौँ। र पछि गएर 35 वर्षको उमेरमा हुँदाखेरि म पढाइमा चाहिँ विद्यालयमा जहिले पनि प्रथम भएको कारणले गर्दा
त्यस्तो दुःखदमा पनि हजुर प्रथम हुनुभयो।
प्रथम भएँ।
बाफ्रे, भुटेको मकै खाएर पानी खाएर,
र त्यो प्रथम भएको कारणले गर्दा मलाई शिक्षा शुल्क लाग्दै लागेन। 10 क्लाससम्म खालि प्रवेश गर्दाखेरि चाहिँ 6 क्लासमा प्रवेश गर्दा एकपल्ट 70 रुपियाँ लागेको थियो, बल्ल बल्ल 20 रुपियाँ लिएर गएको थिएँ।
ए त्यो पनि सुविधा थियो
त्यस बेला 3 रुपियाँ उब्रिएको थियो। त्यो बाहेक मैले स्कुलमा हुँदासम्म पैसा तिर्नै परेन। म जहिले पनि प्रथम भएँ र मेरो अलिकति प्रतिभा रहेछ, अनि गुरुहरूले पनि मान्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो। मलाई एकपल्ट पढेको पाठ सुनाएपछि पुग्थ्यो, मलाई फेरि किताब हेर्नु पर्दैन थियो। परीक्षा दिँदाखेरि चाहिँ पनि म पढ्दैन थिएँ, त्यो मेरो बानी खराब रहेछ अहिले सम्झिँदाखेरि। तर पनि म जहिले पनि पहिला नै हुन्थेँ।
त्यस्तो स्थितिबाट अगाडि।
त्यसरी नै म अगाडि बढ्दै गएँ। र मेरै एकजना दाजु गौतम त्यहाँको शिक्षक हुनुहुन्थ्यो। उहाँ र म घर जाँदाखेरि एक दिन बाटोमा उहाँले सबै कुरा भन्नुभयो, चूडामणि तिमीलाई पढाउनु त हामीलाई अप्ठ्यारो हुन्थ्यो, तिमीलाई भोलिपल्ट पढाउनु पर्नेछ, जुन विषय पढाउनु पर्नेछ र जुन पाठ पढाउनु पर्नेछ त्यो चाहिँ अघिल्लो दिन हामीले तयार गरेका हुन्थ्यौँ। राति नै हरेक शिक्षकलाई अङ्ग्रेजीको होस् कि नेपालीको होस् कि हिसाबको होस् कि विज्ञानको होस् कि स्वास्थ्यको होस् कि सामाजिकको होस् कि सबै शिक्षकहरूले चाहिँ तिमीसँग लज्जाबोध होला भन्ने हिसाबले हामी पहिले तिम्रो तयारी गर्न सक्थ्यौँ, तैपनि तिमीले हामीलाई फतरा फतरा पार्थ्यौ, त्यस कारण तिम्रो प्रतिभा त धेरै छ भन्ने कुरा हामीलाई थाहा छ भन्नुहुन्थ्यो।
उहाँहरूलाई पनि 12 बज्ने।
अनि पछि मैले गर्दै भन्दा लाग्दा 2035 सालदेखि 2028 सालदेखि नयाँ शिक्षा लागू भयो नेपालमा र अङ्ग्रेजी व्याकरणको र नेपाली व्याकरणको पढाइ गर्नु पर्दैन, किताबै पढ्दा जानिहाल्छन् नि भन्ने हिसाबले ग्रामरको पढाइ हुन छोड्यो।
हो,
र मलाई चाहिँ कुनै एकजना पुस्तक पसलेले तपाईँले अहिलेको अनुसारको कुनै चाहिँ ठिकसँग काम लाग्ने ग्रामर लेख्नुभयो भने म छापिदिउँला नि भनेर उहाँले आँट गर्नुभएको कारणले गर्दा म त्यसै दिनदेखि ती एक दुईवटा थोत्रा भएका मेरा किताब र बल्ल बल्ल एउटा दुईवटा किनेर म लेख्न बसेँ भोलिपल्टदेखि। तर मेरो लेखाइ कस्तो हुन्थ्यो भने बिहान 6 बजेदेखि राति 2 बजेसम्म मैले 6 महिना लेखेँ। तर त्यस बेला त्यो निन्द्रा पनि नलाग्ने, भोक पनि नलाग्ने, थकाइ पनि नलाग्ने कस्तो अवस्था थियो म आफै भन्न सक्दिनँ।
त्यसरी लेख्नुभयो।
त्यसरी लेखेँ र पछि गएर 37 सालमा किताब प्रकाशित गरेँ, अरूले नगरेपछि 256 पेजको सानो किताब थियो, 15 रुपियाँ दामको, र त्यो बनारसमा छापेर म लिएर आएँ
256 पेजको 15 रुपियाँ मूल्य। अनि
15 रुपियाँले। अनि त्यो छाप्दाखेरि मैले मेरो 5000 रुपियाँ मात्रै तिर्न सकेको थिएँ, 5500 रुपियाँ उसले निकालेको थियो, 800 रुपियाँ मैले तिर्न सकेको थिइनँ। त्यसकारण ऊ साउदी मसँगै आए ट्रेनमा 24 घन्टा लिएर र एक दिन बसेर मैले अरू कसै कसैसँग 100 कसैसँग 200 गरेर 800 रुपियाँ जम्मा गरेर उनलाई बिदा गरेँ। त्यो
पहिलाका किताब जम्मै बनारसमै छापिन्थ्यो नि बुवा।
बनारसमै छापिन्थे। अनि त्यस पछाडि मैले दोस्रो संस्करण फेरि निकाल्नु पर्यो, किनभने पहिलो संस्करण चाहिँ लाई मेरो भाइ पनि गोरखापत्रका प्रधान सम्पादकसम्म भएका थिए रामचन्द्र गौतम, र 2053 सालमा 53 वर्षको, 53 वर्ष त्योभन्दा पनि 55 सालमा 53 वर्षको उमेरमा हृदयघातबाट उनको देहावसान भयो र ऊ प्रधान सम्पादक थिए त्यति बेला।
के नाम थियो भाइ? ए ल, ए दुःखद घटना भएछ। हो
र यतापट्टि त्यस्तो भयो र मैले उता जागिर पनि खाइनँ र म के गर्छस् दाजु भन्दाखेरि म ट्युसन गरेर खान्छु भनेर म हिँडेँ। र त्यो किताब लेखेँ। हामीले दाजु र भाइले सल्लाह गरेर रेडियो नेपालमा भर्खरै विज्ञापन खोलेको थियो र 15 दिनको लागि हामीले किताब एउटा साहुलाई दिएका थियौँ राख्नलाई, 10वटा किताब पहिले दियौँ।
हो,
15 दिनसम्म त्यो विज्ञापन बज्यो, मानिसहरूले सुनेछन् त्यो नयाँ अनि हेरेछन्, हेर्दाखेरि उनीहरूलाई उपयुक्त लागेछ र त्यो हारले भएर किनेछन्। अनि साहुकामा 10वटा किताब लगेर दिएका थियौँ। साहुले भनेका थिए, ल यो जहिले बिक्छ त्यसपछि मात्रै दिन्छु पैसा भनेका थिए। अनि हामी 3 दिनमा यसो तिरेछ भनेर फेरि ल अरू 100वटा ल्याऊ, ओ साहुले त भने ओहो कति चाँडो गएछ त भने। अनि मैले विराटनगरबाट मगाएँ, मेरो मान्छेलाई पठाइदिएँ, 3 दिनमा आयो 100वटा किताब। अनि उनले बेचे, त्यो पनि 7 दिनमा सकेछ। मलाई 500 चाहियो भने मसँग 500 थियो कि थिएन, भए जति मैले 350 जति कति थियो त्यो सबै फेरि मगाएँ। त्यो मगाएर जम्मा त्यो किताब मैले 5 वर्षमा अलिअलि गरेर बिक्छ कि भनेर छापेको थिएँ, तर 22 दिनमा एउटा पनि मसँग थिएन।
सबै सिद्धियो, हुरुरे लाग्यो।
यतिसम्म काँक्रेभिट्टामा 15 रुपियाँको किताब 20 रुपियाँसम्ममा ब्ल्याकमा बिकेको कुरा पछि मैले सुनेँ। र त्यसरी नै मैले अरू अङ्ग्रेजीका विभिन्न अरू अरू किताबहरू अनि शब्दकोश, अङ्ग्रेजीकै शब्दकोश विभिन्न किसिमका, अनि गाइड जस्तो कुरा, अनि नेपाली व्याकरणको कुरा, यस्ता यस्ता विभिन्न किसिमका किताबहरू म लेख्दै गएँ, लेख्दै गएँ। म लेख्न थालेपछि मलाई हल्लाले पनि केही गर्दैन थियो र यसरी गर्दै गर्दै म जीवनलाई अगाडि बढाउँदै गएँ।
हजुर,
र पछि जब 2067 साल आयो, त्यसपछि भाषामा विकृति आइसकेपछि म पहिलेदेखि नै अर्को धारको मान्छे अथवा शिष्ट परम्परामा भएको नेपाली वर्णविन्यास नै मलाई गुरुहरूले सिकाउनु भएको हुनाले त्यही सिकाएको चाहिँ चिज चाहिन्छ भन्ने हिसाबले मैले क्रान्तिको रूपमा 7वटा किताब निकालेँ।
र पछाडि गएर 2079 सालमा मैले एउटा बृहत्तर नेपाली शब्दकोश भन्ने पुस्तक निकालेँ।
त्यसको चर्चा चाहिँ गर्नै पर्छ।
त्यसको तौल नै 3 किलोको छ र 2064 पेजको किताब हो त्यो। र त्यसमा चाहिँ मैले सबै त्यस्ता किसिमका जुन विकृत भाषा बनाउनेहरूलाई ठुलो झापड दिएको भन्ने ठानेको छु।
त्यसमा
र त्यो धेरै व्यक्तिहरूले मन पराउनु भएको छ र त्यो विदेशमा पनि गइसकेका छ। आसाममा मात्रै 24वटा कपी गइसकेका छन्। शिलाङमा, गुवाहाटीमा, तेजपुरमा, दार्जिलिङमा अनि सिलगढीमा, सिक्किममा गरेर कमसेकम भनौँ झन्डै 30वटा भन्दा बढी नै किताबहरू गइरहेका छन्।
दार्जिलिङ पनि गयो, सिक्किम
अनि उता लन्डनमा पनि गएका छन् दुई चार कपी। र यसरी अहिले त्यही मेरो किताबको आधार लिएर गुवाहाटी युनिभर्सिटीका विद्वानहरूले र उहाँहरूले नेपाली, असमिया र अङ्ग्रेजी भन्ने शब्दकोश निकाल्दै हुनुहुन्छ मेरो आधार लिएर। त्यसकारण मलाई त्यसमा पनि ठुलो प्रसन्नता भएको छ र यसरी अहिले पनि गर्दैछु। र मैले 110औँ पुस्तकको कुरा मैले पहिले भनिहालेँ, भर्खरै लोकार्पण गराएँ। र अझै मेरा दुईवटा हातमा दुईवटा किताब छन् र म काठमाडौँ पुगेर अब तिनीहरूमा पनि अब म कलम चलाउँछु।
त्यो निक्लिँदैछ। हजुर,
र अब मलाई जहिलेसम्म ईश्वरले धरतीमा राख्न बास बस्न दिन्छन् तबसम्म र मेरो मस्तिष्क र हातले काम गर्न सकेसम्म म त्यही काममा म निरन्तर लागिरहेको छु।
तबसम्म आन्दोलन निरन्तर लागिरहन्छ।
अब खालि तर मलाई ईश्वरको दया चाहियो, सरस्वतीको माया चाहियो, लक्ष्मीको वरदान चाहियो, त्यति मात्रै हो।
ठिक छ, हजुर,
यसरी नै म मेरो जीवनचर्या चलाइरहेको छु।
ल ल हजुर। अब बुवाले यति मजाले यति सरर हामीले जे खोजेको थियो त्यही शब्दहरू चाहिँ सरर प्रस्तुत गरिदिनु भयो, हामी कृतकृत्य भयौँ। हजुरले चाहिँ जो 110औँ कृति विमोचन गर्ने क्रममा त्रिफला राष्ट्रिय पुस्तकालय पूर्व 1 नम्बर प्रदेशको मेची नगरमा रहेको पुस्तकालय नै कसरी चयन गर्नुभयो, पोखरा किन गर्नु भएन, वीरगञ्ज किन गर्नु भएन, विराटनगर किन गर्नु भएन, पश्चिम नेपाल किन गर्नु भएन र यहीँ नै चाहिँ कसरी हजुरले चाहिँ यहाँ चयन गर्नुभयो, यो कुरो त्यही त काठमाडौँ सहरभित्रै चाहिँ किन गर्नु भएन र यहाँ चाहिँ यति भएर आउनुभयो।
काठमाडौँ नै किन गरिनँ?
हजुरसँग दर्शन पाउँदा, छेउमा बस्न पाउँदा, यी कुरा गर्न पाउँदा म कति गद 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 भइरहेको छु। यो कुरो पनि दर्शकलाई छोटोमा अलिकति प्रस्तुत गरिदिउँ।
किनभने त्रिफला राष्ट्रिय पुस्तकालय पहिले नाम मात्रै सुन्दै थिएँ म।
हजुर,
पछि म योभन्दा पहिले एक वर्ष पहिले म त्यहाँ आएँ,
बृहत्तर नेपाली।
बृहत्तर नेपाली शब्दकोश लिएर आएँ र मैले केही कपीहरू वितरण पनि गरेँ, पुस्तकालयमा पनि राखेँ। र त्यहाँको प्रेम प्रकाश फलारीजी जो मसँग अहिले हुनुहुन्छ र फलारी नै उहाँ फलको आहारा गर्ने नै व्यक्तित्व हो र भाषाको सेवक हो, भाषा प्रेमी हुनुहुन्छ। त्यसकारण उहाँले पुस्तकालय स्थापना गरेको हुनाले र पुस्तकको महत्त्व जति जान्नुपर्ने हो उहाँलाई थाहा छ भन्ने नै मलाई लाग्छ र लाग्यो। त्यसै कारण मैले त्यो त्रिफला राष्ट्रिय पुस्तकालय चाहिँ मेरो लागि उपयुक्त स्थल ठानेर म यो झापाको धुलाबारी अन्तर्गत रहेको त्रिफला राष्ट्रिय पुस्तकालयमा मैले लोकार्पण गराएको हुँ।
हजुर, एकदम सटिक र यथार्थ सत्य भित्रबाट जे थियो त्यही कुरो बाहिरबाट अभिव्यक्ति गरिदिनु भयो। हजुरलाई त्रिफला राष्ट्रिय पुस्तकालय यति गरिसकेपछि मायाको चिन्हको रूपमा त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 धुलाबारी झापाको यसका यावत कुराहरू, यसलाई भन्छन् अङ्ग्रेजीमा ब्रोसियर, आफ्नो परिचय कार्ड हो। यो परिचय कार्ड प्रदान गर्ने कार्यक्रम आज मैले राखेको छु। हजुरलाई यो यसो चाहिँ नि प्रदान गरेँ बुवा, यो स्वीकार गरिदिनुहोस्। हजुरले योलाई चाहिँ नि के छ भने हजुरको टेबलमा रहनेछ, त्रिफला के हो भनेर यही हो हेर भनेर चाहिँ देखाइदिनु पर्नेछ। एउटा कुरा यो पनि हो, हजुरले स्वीकार गरिदिनु होला।
अवश्य भयो।
मैले अलि पछाडि भर्खरै मेरी उनी भनेर एउटा लेखेको छु। म लेखक होइन, म जान्दिनँ केही पनि, मैले त्यत्रो पढेको विद्वता मसँग छैन, तर पनि म एउटा गोठाले मान्छेले अलिकति पुस्तकालयमा यसो स्वयंसेवकको काम गर्दैछु, चौकीदारको काम गर्दैछु र त्यहाँ बसेर यो मेरो जीवन सङ्गिनीको दिवङ्गत भएको स्थितिमा मैले एउटा सानो मेरी उनी संस्मरण भनेर लेखेको छु। यो पनि बुवालाई मैले आजकै मितिमा तिथिमा यसो हस्तान्तरण गर्न इच्छा लाग्यो, मैले यो प्रदान गरेँ। र आयो कुरा त्रिफला राष्ट्रिय पुस्तकालय हजुरले स्वीकार्नु भएको छ। ज्ञानबहादुर छेत्री जस्तो व्यक्तित्वलाई प्रमुख अतिथि बनाएर 110औँ कृति विमोचन पनि भइसकेको छ। अब हाम्रो यात्रा कहाँ पुगेको छ भने त्रिफला राष्ट्रिय पुस्तकालयको दिगो विकास गर्दै एउटा इन्टरनेसनल अन्तर्राष्ट्रमा पुस्तकालयलाई पहिचान गराउने कामको थालनी नेपालबाट चूडामणि गौतम, आसामबाट चाहिँ ज्ञानबहादुर छेत्री जस्ता व्यक्तित्वहरू, प्राडा गोविन्दराज भट्टराई जस्ता व्यक्तित्वहरू मात्रै सम्भव देखेको हुनाले हजुरहरूलाई मैले स्वीकार गरेको छु। अब त्यो पाटोमा हामी कसरी जाने होला, हामीले अलिकति आशीर्वाद दिउँ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा अगाडि जानलाई हामी सिमानामा छौँ, नेपालको पूर्वी सिमानामा छौँ र अब हाम्रा कार्यकर्ता अधिकांश पूर्व छिमेकी मुलुकबाटै आकर्षित हुनुभएको छ। तेस्रा चौथा मुलुकका पनि धेरैजना जोडिँदै आउनु भएको छ।
मैले अनुभव लिएअनुसार नेपालीहरूमा क्रय शक्ति त्यसै पनि सीमित छ। अझ भाषाका पुस्तक किन्ने त चासो कमै रहन्छ, तर जो भाषा प्रेमी छ र जसलाई भाषाप्रति श्रद्धा छ त्यस्ता व्यक्ति नै यस्ता संस्थालाई अगाडि बढाउनमा सरिक हुन सक्छन् र त्यस्तैको आत्मा जितेर हामीले केही कुरा गर्न थाल्यौँ भने त्यस कदममा पनि हामी सफल हुनेछौँ भन्ने मलाई लाग्छ। तर जबसम्म कतै पनि अनुराग, प्रेम, श्रद्धा हुँदैन त्यसले कुनै काम गर्न सक्दैन। तर यी कुराहरू भइदिए भने स्वतःस्फूर्त रूपमा मानिस दानवीर पनि हुन सक्छ र उसले केही न केही उपादेयता निकाल्छ।
हजुर,
त्यसकारण हामी त्यसमा भरोसा राखौँ र हामीले जो चिताएका छौँ त्यसलाई पुरा गर्नमा साथ पाउनेछौँ भन्ने हामीले आत्मविश्वास लिएका छौँ र होला पनि। त्यो अब हामीले अहिले नै भन्न सक्ने कुरा होइन, भविष्यको गर्भमा छ। तर यति हो, हामी भाषाको त्यस्तो किसिमको सेवाप्रति हामी जहिले पनि आशावादी छौँ।
आशावादी छौँ। ल, अब म अन्तमा पुगेको छु, समयले पनि नेटो काट्दै गएको छ। आज उहाँ चाहिँ नि यो विमानबाट काठमाडौँ जाने कार्यक्रम छ भद्रपुरबाट, र उहाँको टाइम पनि हुन लागेको हुनाले बढी यहाँ समय मैले बर्बाद गर्नु हुँदैन। उहाँको समयलाई पनि चिन्नुपर्छ मैले, र कमसेकम त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको तर्फबाट हामीले उहाँलाई छोटो एउटा सम्झनाको चिन्ह, मायाको चिन्हको रूपमा यो एउटा चाहिँ नि वार्ता हामीले राख्यौँ र यस्ता वार्ताहरू अनन्त हुनेछन्। हामीले अहिले वार्ता गर्दै गर्दा बुवाले बोलेका शब्द चित्रबाट यहाँहरूले के बुझ्नुभयो, यो बुझेको कुराहरू यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर अनि हाम्रा कुराकानीबाट यहाँहरूले कति लाभ लिन सक्नुहुन्छ, उहाँसँग सम्पर्क गरेर उहाँका 110औँ कृतिहरू के के हुन् त त्यसको लिस्ट बनाएर यहाँहरूले अध्ययन गरेर चिन्तन मनन गरेर उहाँको यो लेखन यात्रालाई सहकार्य गर्ने काममा संसारमा बसेका साहित्य सर्जकहरू, महानुभावहरूलाई हामी मेरो तर्फबाट, त्रिफला परिवारको तर्फबाट, हामी पूर्वेली स्रष्टाहरू, कवि, लेखक, सर्जकहरूबाट सबैका तर्फबाट उहाँलाई हार्दिक शब्दाभिनन्दन गर्न चाहन्छौँ। र हजुरले स्वीकार्नु भएको छ कि आगामी दिनहरूमा अब हाम्रो पूर्वतिर आउने बित्तिकै हजुरको एउटा कार्यालयको रूपमा हामीले अतिथि आवास बनाएका छौँ। त्यो अतिथि आवासमा हामीले जति दिन बसे पनि खाने बस्ने व्यवस्था हामी निश्चय नै गर्न सक्छौँ, गर्नेछौँ। र हामीले गोविन्दराज भट्टराईज्यूको प्रस्तावना अन्तर्गत त्रिफलामा अतिथि आवास बनेको छ। काठमाडौँ कक्ष नै छ, सिक्किम कक्ष, आसाम कक्ष, चितवन कक्ष, यस्ता कक्ष कक्ष भएको छ। हजुरले दर्शन पनि गरिसक्नु भएको छ। त्यसलाई पूर्णता दिने काम पनि बाँकी छ। र जो जो त्यो यात्रामा जो जो संलग्न हुनुहुन्छ यहाँहरूले त्यो कदमलाई अगाडि बढाउनलाई बाक्लो रूपमा भेटघाट र कार्यक्रम अगाडि बढाउँदैछौँ भन्ने कामना गर्दै आजको बसाइमा अब अन्तिममा बुवाको आशीर्वाद एकै शब्द मात्रै लिन चाहन्छु र अनि हाम्रो यात्रालाई बन्द गर्छु।
एक शब्दभन्दा अलिकति केही बढी सर्जक नेपाली भन्नु पर्ला जस्तो लाग्यो मलाई, किनभने सर्जक त विभिन्न भाषाका हुन्छन्। त्यसकारण देश विदेशका कुनाकानीमा छरिएर रहेका हाम्रा नेपालीहरूले बोल्ने, लेख्ने पढ्ने जुन भाषा छ, साहित्य छ, उहाँले सिर्जना गर्ने स्रष्टाहरू चाहिँ नेपाली मात्र भएको कारणले हामीले ती नेपाली स्रष्टाहरूको लागि चाहिँ हाम्रो प्रयास केही केही मात्रामा भए पनि उपयोगी हुन्छ कि भनेर मैले यो प्रयास गरेको हुँ। म यो प्रयासमा सफल हुन सकेँ कि सकिनँ त्यो त मैले आफैले भन्न सक्ने कुरा होइन। अनि फेरि मान्छेले गरेको काममा गल्ती हुन सक्छन्, मैले पनि कति ठाउँ गल्ती गरेको हुँला, तर मलाई सुझाव पाएँ भने, मैले आफै थाहा पाएँ भने अर्को संस्करणमा सुधार गर्ने मेरो दायित्व हो। त्यहाँभन्दा बढी त म के भन्न सक्छु र? यति भन्दै म पनि बिदा लिन्छु।
ल, आजबाट हामी यस दर्शकबाट हामी बिदा लिन चाहन्छौँ।
धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई।